भुन्टीलाई जबरजस्ती पुलिस चौकी लान खोज्दाखेरि भुन्टीले आज के गरेकी होलान् र मलाई कोठाभित्र छिरेपछि मलाई कसैले पनि नबोलाउनु, म कोठाभित्रै बस्छु र मैले नगरेको गल्तीमा म कुनै हालतमा पनि पुलिस चौकी जाँदिनँ भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र र आफ्नो देवर भीम लगायत आफ्नो नन्द भूमिकालाई भनेकी थिइन्।
नमस्कार सेवाहरू सबैजनालाई। आज यहाँहरू समक्ष एउटा छोटो भ्लग भिडियो लिएर उपस्थित हुन गइरहेको छु। सदा चाहिँ आज म एउटा हाम्रै होस्टेल एरियाको एउटा छोटो भ्लग भिडियोहरू लिएर उपस्थित हुन गइरहेको छु। यहाँनिर घर घरमा प्रत्येक घरमा होइन रुख बिरुवाहरू अथवा फुलहरू रोपिएको हुन्छ होइन। तपाईँहरूले देखिराख्नु भएको छ ट्याउहरू होइन, यस्तै फलफुलहरू रोपिएको छ, स्याउ लगायत यता तपाईँको आरू छ होइन,
र भूमिकाले र भीमले भने यति नराम्रो षड्यन्त्र खेलिरहेका छन् कि आखिर आफ्नो भाउजूले कुनै पनि त्यस्तो नराम्रो कार्यहरू, गलत कार्यहरू नगरेको भए पनि उसैलाई नै आरोप लगाएर उसलाई आफ्नो दाजुबाट छुट्याउनको लागि अनेक षड्यन्त्रहरू गरिरहेका हुन्छन्।
आरू देखिराख्नु भएको होला होइन। खासै क्यामेरामा त्यति राम्रो आइरहेको छैन। प्रत्येक घरमा रुख फलफुल बिरुवाहरू अङ्गुरहरू छ होइन।
आखिर गरिब परिवारकी भएको कारण र अनपढ भएकी कारण भुन्टीलाई यतिसम्म हेपिरहेका हुन्छन्।
हेर्नुहोस्, यस्तै तरिकाले हाम्रो देश नेपाल पनि सरसफाइमा एकदम राम्रो उयो भयो भने चाहिँ र बाटोघाटो रोडहरू सुविधा र सुसम्पन्न होइन, कालोपत्रे गाउँ गाउँमा बाटोघाटोहरूलाई बनाइदियो भने कति राम्रो हुन्थ्यो होइन।
आफ्नो सासु आमा लगायत आफ्नो देवर बाबु र नन्द भूमिका समेत लागेर भुन्टीलाई आफ्नो दाजुसँग छुट्याउनको लागि धेरै प्रयासहरू गरिरहेका थिए, तर त्यो कुराहरू असफल हुन खोजिरहेकै बेला भुन्टीलाई धेरै यातना दिएर आज भुन्टीले कोठाभित्र के सुतिरहेको या कुनै विष खाएर बेहोस अवस्थामा ढलिरहेको हो कि के हो, बाहिरबाट ढोका ढकढक्याउँदाखेरि ढोका नखोलिसकेपछि भूपेन्द्रले झ्यालबाट हेर्दा आफ्नो श्रीमती भुन्टी बेहोस अवस्थामा लडिरहेको देखिसकेपछि भूपेन्द्रले कराई चिच्याउँदै कराइरहेका हुन्छन्।
तर हाम्रो देश नेपालमा एकदम भ्रष्टाचारी नेताहरूले गर्दाखेरि बिग्रिरहेको छ। कुर्सीमा बस्ने र अनेक नाना थरीका भएका नभएका कुराहरू गर्ने मात्रै काम गरिरहेका छन्। सो गाइज, हामीले यसरी अर्काको देशमा आएर विदेशिएर काम गर्नु परिरहेको छ। तपाईँहरूले पक्कै पनि देखिराख्नु भएको छ गाइज। म यसरी तपाईँहरू समक्ष एउटा छोटो भ्लग भिडियो लिएर उपस्थित भइरहेको छु र सो हजुरहरूलाई म यो छोटो भ्लग भिडियोबाट हजुरहरू समक्ष बिदा लिन पनि चाहन्छु।
हो दर्शकबिन, अब के भुन्टी यो अवस्थामा यो हालतमा देखिसकेपछि भीम र भूमिकालाई के गर्छन् होला त भूपेन्द्रले?
हवस् त सेवाहरू, नमस्ते।